ए बानी त हर्केले सन्देश पठाएको, श्रम गरेर बसेछौ, अर्काको देशमा बसेर भिडियो बनाएर पैसा कमाछौ रे।
विदेशमा गरेर बसिरहनुभएका
अनि तिम्रा सेनाहरूले चाहिँ के गर्छन् भनेको, कमसेकम हामी अर्काको देशमा बसे पनि आफ्नो देश बनोस् भनेर आवाज उठाछौँ,
दुई चारजना भाइ बहिनीहरू, उहाँले थुप्रो मलाई गाली गर्नुहुँदो रहेछ।
व्यतिथिको बारेमा बोलेछौँ। तिम्रा सेनाहरूको हेरेछौ,
मैले देख्छु होइन, घरिघरि
एआई फोटो बनाएर भिडियो कुदाउने, मामा मुमु चाचा चुचु भिडियो बनाउने।
थुप्रै गाली गर्नुहुन्छ।
ए बानी त हर्केले सन्देश पठाएको, श्रम गरेर बसेछौ, अर्काको देशमा बसेर भिडियो बनाएर पैसा कमाछौ रे। अनि तिम्रा सेनाहरूले चाहिँ के गर्छन् भनेको, कमसेकम हामी अर्काको देशमा बसे पनि आफ्नो देश बनोस् भनेर आवाज उठाछौँ, व्यतिथिको बारेमा बोलेछौँ। तिम्रा सेनाहरूको हेरेछौ, एआई फोटो बनाएर भिडियो कुदाउने, मामा मुमु चाचा चुचु भिडियो बनाउने, त्यो हेर्न लायक छ? तिम्रो समर्थक भन्न लायक छ? अझ तलपट्टि गएर अझ तिमी मलाई कन्ट्याक्ट गर ल भन्छ। अनि त्यसपछि गएर के भन्छ अरे, त्यहाँ एआई फोटो बनाएर चाहिँ रासपाको चाहिँ चरित्र हत्या गरेका त्यहाँ रासपाका समर्थकहरूको त्यहाँ गएर चाहिँ यो केटी त मलाई गाली गर्ने मान्छे होइन भन्छ। अनि त्यस्तो भइसकेपछि अनि तिमीलाई गाली नगरेर के माया गर्छन् त जनताले भनेको? तिमीलाई माया गर्ने त तिमीले त्यही दुई चारजना भरौटे त्यही मामा मुमु चाचा चुचु गरेर भिडियो बनाउने मात्रै हुन्। सबै मान्छेले तिमीलाई त माया गर्दैनन् हो, तिमीलाई त वास्ता गर्दैनन् हो भनेको। भिडियो बनाउने त हाम्रो अधिकारको कुरा हो के। तिमीले जति विरोध गर्छौ त्यति हामीले भिडियो बनाउँछौ, तिम्रो मात्रै बनाउँछौँ र हाम्रै रासपाको नि बनाउँछौँ नि हामीले। तिम्रा जस्ता कहाँ हुन् र भनेको, खालि घन्टे घन्टी सन्टे सन्टी मात्रै भन्नलाई हामी त सबैको बारेमा भिडियो बनाउँछौँ।
स्याबास आशिका तामाङज्यू, हो यसरी नै हो, जनताका समस्याहरू सरकारलाई सुनाउने यसरी नै हो। अहिलेको संसदमा साथीहरू अघिल्ला संसदहरूमा भन्दा एउटा फरक दृश्य के देखिएको छ भने सरकार पक्षकै सांसदहरूले जोडतोडका साथ सरकार समक्ष जनताका समस्याहरू उठाइरहेका छन्। योभन्दा अघिका संसदहरूमा साथीहरू सांसदहरूले, सत्तापक्ष सांसदहरूले यसरी जोडतोडका साथ जनताका प्रश्नहरू उठाउँथिएनन्। उठाउँथे त केवल एकपटक उठेर पढिदिन्थे, त्यस पछाडि त्यो समस्या समाधान भयो भएन केही मतलब हुन्थेन। तर यसपटक सत्ता पक्षकै सांसद आशिका तामाङले एउटा जनताको समस्याको यसरी फलो गरिरहेकी छन्, यसरी चाहिँ दृढ रूपमा लागिरहेका छन् त्यो पूरा गर्न सरकारबाट त्यो काम गराउन कि यो एउटा उदाहरणीय छ। उनले चुनाव जितेको क्षेत्रका एकजना युवा विदेशमा मृत्युवरण गरे। मृत्युवरण भएको लगभग 35-40 दिन भइसक्यो, तर उनको शव अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन। आशिका तामाङले मेरो क्षेत्रको मेरो मतदाताको कोही आफन्ती यसरी विदेशमा मृत्युवरण गरेर विगत लामो समयदेखि उनका परिवारहरूले उनको लास कुरेर बसिरहेका छन्। म त्यहाँबाट उनीहरूको भोटले जितेर सांसद बनेकी एकजना जनप्रतिनिधिको हैसियतले उनको लास नेपालसम्म ल्याउनको निम्ति मैले सहयोग गर्नै पर्छ, मैले सरकारको ढोका ढकढक्याउनै पर्छ भनेर उनी लगातार लागिरहेकी छन्। जबसम्म सरकारले यो कुरा सुन्दैन तबसम्म म छोड्नेवाला छैन भनेर उनले आफ्नै सरकारको उठेर विरोध गरिन् संसदमा। हो यसरी हो, सांसदले आफ्नै पार्टीको होस् अथवा विपक्षीको होस्, जे होस्, सरकारलाई उत्तरदायी बनाउने यसरी नै हो, र्याख र्याख्ती पार्नुपर्छ। यो समस्या आजको होइन साथीहरू, वर्षौंदेखि हाम्रा नेपाली युवाहरू विदेश जान्छन्, विदेश गएर रेमिट्यान्स कमाउँछन्, देशलाई पठाउँछन्, रेमिट्यान्स मजाले चल्छ, तिनीहरूलाई इलिगल भनिँदैन, केही भनिँदैन। तर एकजना युवा नेपाली नागरिक विदेशमा गएर मृत्युवरण गर्यो भने त्यस पछाडि उसलाई नेपाल ल्याउँदै गर्दाखेरिमा त्यहाँनिर कोही इलिगलको समस्या हुन्छ, कोही के हुन्छ, यी यावत कुराहरू आउँछन्। उसले पठाएको रेमिट्यान्स इलिगल नहुने, तर ऊ आफै मृत्यु भइसके पछाडि उसको लास चाहिँ इलिगल हुने। आज आशिका तामाङले सामाजिक सञ्जाल फेसबुकमा पनि यही विषय उठान गरेकी छन्। साथीहरू, यो वास्तविकता हो, सरकारले रोक्न सक्नु पर्यो। कुनै पनि नेपाली नागरिकलाई कुनै पनि देशमा इलिगल रूपमा जानको निम्ति, अवैधानिक बाटो हुँदै जानको निम्ति सरकारले रोक्न सक्नु पर्यो नि। यदि सरकारले रोक्न सक्दैन भने र नागरिक त्यहाँ पुग्छ, आफ्नो दैनिक चुलो जलाउनको निम्ति केही गर्छु रोजगारीको निम्ति त्यहाँ पुग्छ भने त्यो नागरिकलाई सुरक्षित साथ त्यहाँबाट पैसा कमाएर नेपाल पठाउने र उसलाई अप्ठ्यारो पर्दा सरकारले सहयोग गर्ने वातावरण बनाउनु सरकारको कर्तव्य हो। भन्न त यहाँ कतिपय साथीहरूले आफ्नै सरकारको विरोध गर्ने यस्तो उस्तो यहाँ हो, अब मन्त्रीले जवाफ दिइसक्नु भएको छ भनेका छन्। तर मन्त्रीले जवाफ दिएर के गर्ने? जवाफले त त्यो लास नेपाल आउँदैन नि। यहाँ त परिणाम खोजिरहेका छन् जनताले। बिचरा उनको परिवार लामो समयदेखि त्यो लास कुरेर बसेको छ। सरकारले कुनै पनि तरिकाबाट पहल गरेर त्यो लास ल्याइदिनु पर्यो। सरकार लाचार हुनुको एउटा मुख्य कारण के हो भने ठूलो जनमत बोकेको एउटा पार्टीका सत्ता पक्षका सांसदहरू चुपचाप रूपमा सरकारको संरक्षण गर्दै बस्नुले सरकार लाचार बन्दै जान्छ। सरकारको विरोध गर्ने काम विपक्षीको हो भन्छन्, तर त्यसो होइन। सरकारको विरोध भनेर विरोध नै गर्ने भन्ने हुँदैन। जनताका आवाजहरू सुनाउँदैमा, जनताका समस्याहरू सरकारलाई सुनाउँदैमा, जनताप्रति सरकारलाई उत्तरदायी गराउँदैमा त्यसलाई विरोध भनिँदैन। त्यो त एउटा जनप्रतिनिधिको, सच्चा जनप्रतिनिधिको कर्तव्य हो।
आज जुन कर्तव्य आशिका तामाङले निभाइरहेकी छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूलाई म यही भन्न चाहन्छु कि आशिका तामाङले जस्तै जनताका समस्याका बारेमा सरकारलाई उत्तरदायी बनाउन तपाईहरुले पनि आफ्नो कर्तव्य पूरा गर्नुहोस्। आजसम्म हाम्रा नेपालका सरकारहरू असफल हुनुको कारण के हो? यसरी नै सत्ता पक्षका सांसदहरूले सरकारले जे गरे पनि चुपचाप सहेर बसिदिएर हो। सरकारलाई र्याख र्याख्ती पारेर उत्तरदायी बनाउनु पर्यो। जनताका समस्याहरू सरकारले तुरुन्तै समाधान गर्ने एउटा वातावरण बनाउनु पर्यो। रास्वपाका 182 जना सांसदहरूलाई म यही आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीको सरकार छ, यो पार्टीको हामीले चाहिँ संरक्षण गर्नुपर्छ, ढाकछोप गर्नुपर्छ भनेर तपाईहरु नलाग्नुहोस्। सरकारलाई सही ट्र्याकमा अगाडि बढाउनु छ भने यो सरकारलाई जनताप्रति र संसद
देशका जनताहरूले हामीलाई सामाजिक सञ्जाल बन्द नगरिदिनुस्, सामाजिक सञ्जालबाट वञ्चित नगराइदिनुस्, यो सामाजिक सञ्जाल खुलाइदिनु भएन भने हामी आन्दोलनमा आउँछौँ, सडकमा उत्रिन्छौँ भन्दै गर्दाखेरि तिमीहरूको बाउले चाहिँ म यो सामाजिक सञ्जाल खुलाइदिन्छु, त्यस्तो नगर्नुहोस्, एकचोटिको लागि मबाट गल्ती भयो सरी भन्नुको साटोमा तिमीहरू नाथेहरूले के के गर्छौ गर, तिमीहरूले केही पनि नाप्न सक्दैनौ भनेको परिणाम चाहिँ जेनजी आन्दोलनले देखाइदिएको हो तिमीहरूलाई। र तिमीहरूको बाउ चाहिँ छठमा हेलिकप्टर बोलाएर भाग्नु परेको हो। यो कुरा गर्दाखेरि लाज तिमीहरूलाई लाग्नु पर्ने हो। तिमीहरूको कुरा सुन्दा र तिमीहरूको भाषण सुन्दाखेरि हामी जनताहरूलाई लाज लाग्छ भने तिमीहरू लाज कहाँ राखेर बोल्छौ, लाज कहाँ लुकाएर बोल्छौ तिमीहरू चाहिँ? जनताहरूले दया मायाले एक सिट दुई सिट ल्याएका मान्छेहरूलाई पनि के अरे एउटा सत्ताको कुर्सीमा बस्ने वातावरण बनाइदिँदाखेरि तिनै जनताहरूको के अरे चरित्रमाथि पटक पटक हत्या गर्ने, तिनै जनताहरूमाथि पटक पटक औँला उठाउने, तिनै जनताहरूको विरुद्धमा बोल्ने तिमीहरूलाई लाज लाग्नुपर्ने हो। भन, तिमीहरू त्यो लाज कहाँ राखेर बोल्छौ र अरूलाई प्रश्न गर्छौ लाज लाग्नुपर्ने भनेर? तिमीहरूलाई लाग्नु पर्दैन लाज? तिमीहरूसँग छैन लाज भन्ने कुरो छैन तिमीहरूमा? मानवता र नैतिकता भन्ने कुरो छैन तिमीहरूमा? लाज हुन्छ कि हुँदैन? तिमीहरूलाई चाहिँ लाज हुनुपर्ने। हामी जनताले प्रश्न गरेका छौँ, तिमीहरू चाहिँ लाज भन केमा राखेर बोल्छौ र मुन्टो चाहिँ केमा लुकाएर बोल्छौ तिमीहरू? लाजकै कुरा गर्ने हो भने तिमीहरूको कुरा सुन्दा हामीलाई लाज लागेर आउँछ क्या। नेपाली जनताहरू हौ हामी, एक सिट दुई सिट ल्याएको व्यक्तिहरूलाई पनि माननीय बनाउन हामीले गल्ती गरेछौँ भनेर हामीलाई पश्चाताप लागेको छ, हामीलाई पछुतो लागेको छ, हामीले आफ्नो टाउकोमा आफैले यसरी ठोक्नु परेको छ तिमीहरूको हरकतले गर्दाखेरि। अनि अझै भन्दैछौ लाज लाग्नुपर्ने तिमीहरूलाई, नयाँ सरकारलाई लाज लाग्नुपर्ने भनेर। त्यो लाज तिमीहरूले निकालेका हौ। तिमीहरूलाई जब लाज छैन भने नयाँ सरकारलाई के को लाज?
हर्के हदाले भनेको रहेछ कि एउटा ग्यास दिनु नसक्ने सरकारले जब देशलाई के गर्छ अरे, के के दिएको छ के के दिएको छैन त्यो तेरो आँखाले देखिरहेछ कि तँ अन्धा होस्? गहिरा भए पनि अन्धा त होइन, यत्तिकै आँखा घुमाएको देख्छु। सरकारले के गरेको देखाएको छैन अहिलेसम्म? कुन चाहिँ सरकारले यति छोटो अवधिमा चाहिँ यति धेरै प्रगति चाहिँ गरेको थियो, त्यो चाहिँ तँलाई पच्दैन? खालि सरकारको विरोध गर्यो, सरकारको विरोध नगरी खाएको भात पच्दैन है। अनि त्यहाँदेखि राजीनामा दे भन्यो। राजीनामा जुन सरकारसँग माग्दैछौ नि त्यो सरकार नभएको भए नि तिमी उहिले काशीमा पुगिसक्ने मान्छे हो कि। धन्न अहिलेको सरकारमा मानवता भन्ने छ, त्यसले गर्दा बिचरा भनेर चाहिँ छोडिदिइरहेछ कि। मानवता हराएको नेता, मानवता हराएको सरकार थियो भने नि तिमीलाई अस्ति स्वयं काशीमा पुर्याइदिन्थ्यो। तिम्रो संसद न फंसद यस्तो यो गतिविधिले त अलिकति धन्यवादी चाहिँ हुनु सिक। खालि राजीनामा दे अनि विरोध गर्यो। ग्यास कुन कारण के कारणले गर्दा सर्टेज भइरहेछ, बजारमा छ्याप छ्याप्ती भिडियो प्रुफसहित आइरहेछ। र नयाँ सरकार ढाड्नको ठुलो एउटा रणनीति खेलिरहेछ व्यापारीहरूले, व्यापारीहरू नै बिकाउ भइरहेछ। त्यसको लागि निजी खोजी गर न बरु, सरकार बनाउनै छ भने। अब जे कुरामा पनि विरोध गरेको छ, विरोध गरेको छ, विरोध गरेको छ। यसको हलीहरू फेरि यिनीहरूको बाउलाई सम्झाउनु छैन, उल्टा भुकेको भुकेकै गर्छ। तिमीहरूको यो हर्के, तिमीहरूको यो उयो नि जित्ने मान्छे हो कि, तर यस्तै एक्टिभिटिजले गर्दा चाहिँ 3 सेट लिएको हो नि त। त्यो चाहिँ दिमागमा राख न। बालेन शाह जस्तै नबोली चुनाव लडेको भए अहिले बहुमत आउँथ्यो कि के थाहा नि। यही थुतुनोले गर्दा सबै साइड लागेको हो नि त। पहिला मेयर हुँदा सबैले माया गर्यो अनि उम्ल्यो, उम्लेपछि पोखियो। अझै पनि घमण्ड चकनाचुर भएको छैन 3 सिट ल्याएर पनि। अनि आफ्नो मान्छे भएर आफ्नै मान्छेले खुट्टा तान्छन् अरे। मलाई कहिलेदेखि चाहिँ हर्के चाहिँ मेरो आफ्नो मान्छे थियो हौ, म त नेपाली हो, कोही पनि मलाई आफ्नो मान्छे छैन।
सबै नेपाली मेरो आफ्नो हो, फलाना ढिस्का भनेर त्यो क्याटेगोरी छुटाउने मेरो चलन छैन, बुझ्या हो नि सारा हलीहरू।
अहिले बिजुलीमा अलिकति अब होइन कर लागेको रहेछ सरकारले, त्यो सायद अब कति 5% कति पर्सेन्ट भ्याट लाग्छ, त्यही पनि 50 युनिटभन्दा माथि चलायो भने चाहिँ 5% भ्याट लाग्छ भनेर भन्दैछ। यो 50 युनिट भनेको चाहिँ व्यापार गर्नेहरूले, व्यवसाय गर्नेहरूले चलाउँछ, नभए साधारण घरमा बाल्नेहरूले 50 युनिटभन्दा माथि चलाउँदैन यो बिजुली। अब सानो सानो पसलहरू राखेको छ होइन भने त त्यो 50 युनिट 5% भ्याट तिर्नु ठुलो कुरा होइन, तर यहाँनिर मान्छेहरू उचालेर ल्याएर चाहिँ बिजुली सित्तैमा दिनु पर्यो अरे। बिजुली सित्तैमा दियो भने चाहिँ देश बन्छ अरे। अनि पत्रकारले प्रश्न गर्दा कसरी बन्छ देश भन्दाखेरि चाहिँ बिजुलीको पैसा चाहिँ हामी अर्कोतिर लाउँछौँ अरे। केमा लाउने? मुखतिर लाउने? सबै कुरो सरकारले स्वास्थ्य पनि फ्री, शिक्षा पनि फ्री, बिजुली पनि फ्री भन्दा भन्दा अब चामल दाल पनि फ्री देऊ, घर पनि बनाइदेऊ होइन। अहिलेको सरकार पहिले त तिमीहरूले 5% 10% 50% भ्याट लाउँदा पनि तिमीहरूले केही भनेको थिएन। अब अहिले यहाँ कुलमान घिसिङ उचाल्न आइपुग्यो मान्छेलाई होइन, मैले गर्दाखेरि बिजुली भएर गएर आन्दोलन गर्न भनेर उचालेर लिएर आएको हो कुलमान घिसिङले, यो अरू केही पनि होइन। तर उहाँलाई लाग्दो रहेछ स्वास्थ्य शिक्षा त अब फ्री त त्यो उयो नै आधारभूत अधिकार नै थियो होइन, अब बिजुली पनि फ्री, अब हुँदा हुँदा लुगा कपडा पनि फ्री they भन्, चामल पनि फ्री they, मासु काटेर दिने विषय ल्याइदे, सरकार अहिलेको सरकारले सबै फ्री गरिदिनु पर्यो। अनि सरकार टाट पल्टेर जाओस् अनि यत्रो केरा खानु, अनि कस्तो कस्तो दिमाग लिएर आउँछ यार। अनि अरू अरूमा भ्याट लगान भन्छ, अरू केमा लाउने? स्वास्थ्यमा नि फ्री, शिक्षामा नि फ्री, बिजुलीमा नि फ्री, खानेपानीमा नि फ्री, त्यहाँदेखि गएर चाहिँ तेलहरूतिर नि फ्री होला। अनि केमा चाहिँ अनि भ्याट लाएर चाहिँ कर बिना देश चल्छ? यो देशमा म बसेको यो अहिले अमेरिका देश छ नि, खानेकुरादेखि बाहेक खानेकुरा हुन्छ नि, खानेकुराहरू किन्दा चाहिँ भ्याट लाग्दैन, नभए सबैमा ट्याक्स लाग्छ। यहाँनिर कपडा किन्दा पनि ट्याक्स लाग्छ, सबैमा लाग्छ, ग्यासको बिजुलीको सबै लाग्छ ट्याक्स। त्यही भएर देश विकसित भएको हो। यहाँ तिर्नुपर्छ, सक्दैन भने अब कामै गर्नु सक्दैन भने सरकारले पाल्छ, तर काम गरेपछि आफूले कमाउनु थालेपछि सरकारलाई तिर्नुपर्छ। त्यही भएर पो अमेरिका अमेरिका छ त। नेपालमा चाहिँ के छ भने जनताहरू अलिकति अब गु गोबर भरेको कि के भरेको मलाई थाहा भएन, सबैलाई भनेको होइन, यो चाहिँ दियो बोजू जस्तो मान्छेहरूलाई भनेको। सरकारलाई कर तिरेन भने घन्टाको देश विकास हुन्छ। अनि उहाँ बोर्डरबाट के अरे सामान ल्याएको कर तिरायो भनेर अनि आन्दोलन गरेको छ। त्यही बोर्डर क्रस गरेको सामानहरूको कर, गाडी छिरेको कर, मान्छेले तिर्ने कर, रेमिटेन्सबाट उठेको पैसाले त्यही त हो त देश चल्ने पैसा। नभए कहाँबाट छाप्छ पैसा? सरकारले जति भन्यो त्यति पैसा छाप्नु पाउँदैन त। अनि दिमागमा चाहिँ गोबर भराएर गु भरेर आइसकेपछि यस्तो बोजूहरू मर्ने बेला भएको बोजूहरूलाई सबै फ्री गरिदिनु पर्यो अरे। कात्रो पनि फ्री गरिदिनु पर्यो होला, भोलि पर्सि लाउने त्यो कफिन हुन्छ नि मान्छे मरेर बोकेर लाने, त्यो पनि फ्री गरिदिनु पर्यो होला होइन। जब दिमाग सकेपछि यस्तो हुन्छ। अहिलेको सरकारलाई यिनीहरूले के देखेको छ भन्दाखेरि सरकारमा चाहिँ यत्नै पैसा छ, सबै फ्री गरिदिनु, 5% भ्याट भन्दै थियो नि, यस्तो यस्तो यी दोकान व्यापारीहरू हो यिनीहरू, यिनीहरूको घरमा व्यापार व्यवसाय छ, त्यही भएर चाहिँ फ्री गर्दै भन्दै आएको हो यिनीहरू। झन् यहाँनिर के छ, दोकान भएको अमेरिका विदेशतिर के छ, दोकान भएकोहरूलाई त झन् धेरै लाग्छ, एक्स्ट्रा चार्ज गर्नुपर्छ तिनीहरूलाई त झन् साह्रो। अनि पो देशमा अलिकति कमाउनेले अलिकति तिर्छ, धेरै कमाउनेले धेरै तिर्नु पर्यो, लिमिट हुँदै जान्छ क्या त्यो। ए हामीलाई बिजुली फ्री गरिदियो अरे, पहिलेको सरकारले बिजुली फ्री गरिदिएको थियो, ग्यास फ्री गरिदिएको थियो। बुढी मान्छे कि म मन परी गाली दिनु जस्तो लागिरहेछ क्या, भेट्नु नै थप।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चाउचाउमा परेको, चिट्ठामा परेको भनेर सामाजिक सञ्जालमा उडाइरहेका पनि छन्। तर अहिले संसद भवनमै एमालेकी सांसद साजिताले यसरी भनिदिएपछि बवाल खडा भएको छ।
चिट्ठामा रमाउने सरकार अब त आँखा खोल।
चाहिँ हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो तपाईँहरूको।
चिट्ठामा परेको भन्नु त अब भन्दाखेरि नराम्रो देखियो भने हुन पनि धेरै जसो त्यस्तै पनि छन्। यो हुलमुलमा यस्तै हुन्छ। माओवादीको बेलामा पनि यस्तै मान्छेहरू आएका थिए। अहिले पनि राम्रो राम्रो पढेको शिक्षित मान्छेहरू छन्, खत्रै छन्, विज्ञ पनि छन्। अब यसै गरी परेका पनि छन्। यस्तै हो, हुने नै यस्तै हो। अब मानौ भोलि दशौँ वर्ष पछाडि यस्तो आन्दोलन भयो भने त्यतिखेर पनि एक दुईजना यसरी हुलमुलमा आउँछन्। तर माओवादीको पालामा निकै कमाए, होइन यी सांसदहरूले। तर यो पालामा चाहिँ अलिक नकमाउलान् कि कमाउन सक्दैनन् कि भन्ने लागिरहेको छ। र अर्को कुरा, जुन अहिले चाउचाउमा परेको भनिरहनु भएको एमालेकी सांसद हुनुहुन्छ, उहाँ पनि लक्कीमा चाहिँ पर्या हो, चाउचाउमा पनि होइन, चिट्ठा पनि लक्कीमा पनि पर्या, खासै राम्रो उहाँको पनि त होइन, तर अरूले भन्न जे भनिदिए पनि भयो होइन, उहाँ पनि समानुपातिकबाट आएको मान्छे हो। त्यसले गर्दाखेरि अहिलेका मान्छेलाई फेरि यी सांसदहरूलाई भर्खरै चाउचाउमा पर्या भनेका थिएनन्, अहिले पछिल्लो समय धेरै भइसक्यो नि त, हेर्दा हेर्दा हरकत हेर्दाखेरि फागुनदेखि अहिलेसम्म चाउचाउमा परेकै रहेछन् क्यारे भन्ने खालको माहौल बनिरहेको छ। त्यस कारणले गर्दाखेरि च्याट जिपिटीमा हेरेर हुन्छ कि गुगलमा हेरेर हुन्छ कि जतासुकै हेरेर भए पनि अलिकति अध्ययन राम्रो गरेर र चाहिने कुरा बोल्नु पर्यो, नत्र भने चाउचाउमा परेको भनिरहन्छ।
आशिका तामाङले हिजो सदनमा सभामुखसँग मुखमुखै लाग्दै फन्किएर बिचैमा बैठक छोडेर हिँडेकी थिइन्। आज उनलाई पत्रकारले प्रश्न गर्छन्, किन तपाईँ हिजो जानुभयो, के को लागि जानुभयो, किन बैठक स्किप गर्नुभयो, किन रिसाउनु भयो भनेर भन्दाखेरि उनी भन्दैछिन्, म झोला बोकेर पिसाब फेर्न जान नपाउनु भनेर भन्दैछिन्। एउटा भनाइ छ नि, के जाति छ भन्दैमा थ्याच्च नबस्नु, मुख छ भन्दैमा प्याच्च नबोल्नु भन्ने एउटा भनाइ छ नि। त्यही भएर विशेष गरी यो सार्वजनिक पद धारण गरेको मान्छेले बोल्ने बेला एकदमै धेरै ख्याल गर्नुपर्छ, एकदमै धेरै ख्याल गर्नुपर्छ। हामीलाई थाहा छ आशिका तामाङको नियतमा खोट छैन, उनको मनमा पाप छैन, उनले भन्न खोजेको कुरा पनि गलत होइन। तर कहिलेकाहीँ म सही छु अथवा मैले भन्न खोजेको कुरा सही नै छ भन्दैमा तरिका त्यो सही नहुन सक्छ। सार्वजनिक पद धारण गरेको मान्छेले एकदमै ख्याल गर्नुपर्छ, किनकि अब त्यो सत्ता पक्षको मान्छेले त भित्री तरिकाले छलफल पनि गर्न सकिन्थ्यो होला, प्रतिपक्षका त गुनासा सुन्दैन ल प्रतिपक्षका आवाज ओझेलमा पार्छ भनेर प्रतिपक्षका सांसदहरूले विरोध गर्छन्, यताउति गर्छन्। तर सत्ता पक्षको मान्छेले त घरभित्रको कुरा अथवा त्यो राख्ने कुरा व्यक्तिगत तरिकाले पनि राख्न सकिन्छ अथवा सदनमै राखेको कुरा पनि शिशिर खनालले उत्तर दिइसकेका थिए भनेपछि त्यसपछि पनि फेरि विवाद गर्न जरुरी थिएन। सामान्य अलिकति रिस उठ्नु, सामान्य तरिकाको अलिकति जवाब सवाल हुनु ठिकै हो, तर त्यो संसद जस्तो सदन जस्तो चाहिँ मर्यादित ठाउँमा म चाहिँ बाहिरको जस्तो चाहिँ अभियन्ता जस्तो चाहिँ जे पाए त्यही हुन्छ, त्यो मुत्न लगाएको ठाउँमा गएर चाहिँ मान्छेहरूलाई चाहिँ ए यहाँ कहाँ मुतेको भन्दै हिँडेको जस्तो हुन्छ नि, अलिकति बाहिर हिँडेको जस्तो अथवा क्यामेरामा देखिएको भए तापनि बाहिर हिँडेको जस्तो हुँदैन क्या। सदनभित्र भनेको सदन हो। त्यो भएर विशेष गरी आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल, कन्ट्रोल। किनकि एउटा सार्वजनिक पद धारण गरेको मान्छेले गर्ने हरेक व्यवहारले एउटा मेसेज दिन्छ। किनकि अहिलेको सदन जस्तो भाँड भैलो हुन त पहिला पनि हुन्थ्यो, पहिला खिचातानी तानातान छुट्टै हुन्थ्यो, तर धेरैजना सांसदहरू अहिले चाहिँ अपरिपक्व छन्। होला उनीहरूको नियतमा खोट नहोला, तर धेरै अपरिपक्व छन्, सिक्न पर्ने कुरा धेरै छ। त्यो भएको कारणले गर्दाखेरि बोल्ने कुरामा चाहिँ एकदमै कन्ट्रोल, सीमित कुरा मात्रै बोल्न पर्यो, ठिक्क मात्रै बोल्न पर्यो, एकदम।
हर्क साम्पाङले एउटा स्ट्याटस भन्दा पनि भिडियो बनाएर चाहिँ पोस्ट आएको रहेछ। उसको पोस्टर कता हो अब होइन, के उठाउने भनेर तपाईँहरूले कतै कतै सोसल मिडियामा भेट्नुहुन्छ। हर्क साम्पाङले के भनेको रहेछ भने मलाई गाली गर्ने विदेशमा बसेर एक दुईजना महानुभावहरूलाई नेपाल आउनुभयो भने म स्वागत गर्छु, म फुलमाला दिन्छु रे क्या। तँलाई चाहिँ म नेपाल आएँ भने नि जुन एआईको फोटो नचिन्ने त पास्टरलाई मैले भेटेँ भने तँलाई म रङ्गाइदिन्छु, जिउभरि पुरै रातो रङ फुलमाला लगाइदिन्छु, म लगाइदिन्छु। देशको नेतृत्व गर्ने मान्छे एउटा आलोचना सहन नसकेर एआईको फोटो मुनि गएर यो बहिनी त बुरुक बुरुक बुर्कुसी मार्दै मलाई गाली गर्ने होइन भन्दै थियो। अनि तेरा झुन्डहरूले मेरो फोटो जुन अहिले भाइरल बनाएका छन् नि होइन, एआईको फोटोहरू अहिले पनि ट्याग लगाइरहेका छन् बङ्गाली र पाकिस्तानी भनेर होइन। अनि त्यस्तो फोटोमा गएर तँ कमेन्ट गर्ने तँ हर्केलाई तँलाई म तँलाई बरु ल्याइदिन्छु क्या, फुलमाला अबिरले तँलाई म स्वागत गर्छु, तेरो हातबाट त्यो एउटा टिका पनि लाउनु नपरोस् कसम। तेरो यो राजनीतिक र लाजनीतिक सबै दुनियाँ सारा संसारले देखेका छन्, नदेख्ने भनेका तेरा झुन्डहरूले मात्रै हो, त्यो पछाडि बसेर त्यो गर्ने झुन्डहरूले मात्रै हो। यति कुरा अनि चाहिएन कसैको सम्मान चाहिएन। एउटा आलोचना सहन नसक्नेले राजनीति गर्छ, एउटा पद र उयसको लागि मात्रै हो। एउटा छोरी चेलीहरूको इज्जत नगर्नेले बलात्कारीको सामान काट्नुपर्छ अरे। पहिला आफ्नो पार्टीका त्यो टी सर्ट लाएर कुद्ने त्यो जुन हुन्छ नि ह्यारासमेन्ट गर्ने, सोसल मिडियामा ह्यारासमेन्ट गर्ने हो, त्यसको त्यो सामानहरू काटेर देखा अनि मानौला।
अनि तेरो हातबाट टिका।
हिजो सदनमा आशिका तामाङले गरेको व्यवहारपछि सामाजिक सञ्जालमा यसरी माहौल तातिएको छ कि आखिरीमा भएको के हो भन्ने कुरा धेरैलाई सायद थाहा छैन। यो के हो भने तपाईँको यो आशिका तामाङको क्षेत्र भनौँ भने धादिङ धुनीबेसी 9 जुगाडीका सन्तोष राई भन्ने एकजना व्यक्तिको चाहिँ केही महिना अगाडि कम्बोडियामा मृत्यु भएको रहेछ हृदयघातको कारणले गर्दाखेरि। अनि विगत एक महिना भन्दा बेसी समयदेखि चाहिँ उनको त्यो जुन पार्थिव शरीर छ त्यो पार्थिव शरीरलाई चाहिँ त्यहाँको एउटा हस्पिटलमा राखिएको रहेछ र नेपाल ल्याउनलाई समस्या भएको रहेछ। हो, त्यही कुरा आशिका तामाङले चाहिँ सरकारले किन यो ढिलो गर्यो, कसरी चाहिँ नेपालीको एउटा पार्थिव शरीर मृत्यु भइसकेपछि पनि नेपालमा ल्याउनलाई किन गाह्रो भयो भनेर एउटा प्रश्न गरेका थिए। र त्यो प्रश्नको जवाबको क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले सदनमा चाहिँ यो विभिन्न कारणले गर्दाखेरि यो अप्ठ्यारो भएको छ। मुख्य कारण चाहिँ तपाईँको सरकारले नगर्नु भनेको काम, नजानु भनेको ठाउँमा किन गयो र त्यसलाई ल्याउनको लागि के के समस्याहरू आइपरेका छन् भन्ने विषयमा जानकारी गराइसकेपछि आशिका तामाङले चाहिँ जे भए पनि एउटा मानवीयताको नाताले ऊ एउटा नेपाली हो र जसरी भए पनि त्यो शवलाई, त्यो पार्थिव शरीरलाई नेपालसम्म ल्याउने काम नेपाल सरकारको भनेर उनले त्यहाँनिर विरोध गरेका थिए। र अन्त्यमा तपाईँको त्यो जुन तरिकाले उनले माग गरेका थिए त्यो माग अहिले तत्काल पुरा नहुने अवस्था देखियो। किनभने सरकारले के भन्छ भने सरकारले जुन ठाउँमा नजानु भनेको छ त्यो ठाउँमा गएको छ एउटा। अर्को भनेको तपाईँको करदाताहरूबाट जुन चिज कर मार्फत उठाइएको पैसा छ त्यो पैसा यदि सरकारले गैर कानुनी भनेको काममा खर्च गर्यो भने त्यसले गलत सन्देश जाने। तर पनि हालसम्म तपाईँको कस्तो छ भने 15 करोड रुपियाँ त्यसको लागि छुटाइएको छ, त्यसको कार्यविधि बन्ने प्रक्रियामा छ, अर्थ मन्त्रालयमा पठाइएको छ भनेर त्यहाँनिर शिशिर खनालले जानकारी दिइसकेपछि चाहिँ अब अहिले तत्काललाई यो नहुने रहेछ भनेर आशिका तामाङले त्यहाँनिर पड्केर सदनबाट उठेर हिँडिन्। भएको यति हो होइन। अब यसमा कस्तो हुन्छ भने यो केस गल्फ कन्ट्रीहरूसँग पनि धेरै रिलेटेड छ है। किनभने गल्फ कन्ट्रीमा भिजिट भिसा मार्फत इलिगल रूपमा गएर काम गर्ने अनि पछि समस्या पर्दाखेरि दूतावासले हेरेन, नेपाल सरकारले हेरेन भन्छौँ नि, हो यो कारण हो क्या। सरकारले नजानु भनेको अवैधानिक भएको कामहरू नगरौँ भन्नुको कारण यही हो क्या। दुःख पर्दा लास्टमा कानुनी जटिलता आइपर्छ होइन, त्यो प्रष्ट रूपमा देखिएको छ। अब त्यस पछाडि के भयो भनेर भन्दाखेरि आशिका तामाङले सामाजिक सञ्जालबाट एउटा क्युआर कोड राखेर जो मृतक हुनुहुन्छ सन्तोष राई, उहाँको श्रीमतीको ब्याङ्क एकाउन्ट डिटेल्स र तपाईँको क्युआर कोड राखेर सहयोग गरिन्। म आफै तपाईँको आह्वान गर्छु सबैलाई, जसरी भए पनि त्यो लासलाई नेपाल ल्याउनुपर्छ, नेपालमै अन्तिम संस्कार गर्नुपर्छ, ऊ नेपाली हो, जसरी भए पनि देशकै लागि भनेर गएको, इलिगल गए तापनि लिगल्ली गए तापनि भन्ने उनको तर्क छ होइन। अब यसमा तपाईँको त्यो लास त्यहाँनिर मृत्यु पछाडि त्यहाँ तपाईँको हस्पिटलको उपचार खर्च, अनि अहिले एक महिनाभन्दा बेसी भइसक्यो त्यहाँनिर तपाईँको त्यो लास राख्ने ठाउँमा लास राखेको, अनि त्यस पछाडि आउने प्लेन भाडा गर्दाखेरि लगभग 8,000 अमेरिकी डलर लाग्ने लगभग त्यहाँको क्यालकुलेसन तपाईँको दूतावासले चाहिँ यहाँको सरकारलाई जानकारी गराएको रहेछ। अब त्यो भनेको लगभग 1-1.5 करोड रुपियाँ भनेको चान्चुने रकम होइन होइन। यदि लिगल्ली गएको थियो, श्रम गरेर गएको थियो भने त्यो रकम सरकारले इन्सुरेन्स मार्फत दिन बाध्य हुन्थ्यो। तर सरकारले नजानु भनेको ठाउँमा इलिगल तरिकाले गएको छ, त्यो कुराले गर्दाखेरि चाहिँ अहिले तत्काललाई त्यो पार्थिव शरीर नेपाल ल्याउनलाई गाह्रो भएको होइन। त्यसको बावजुद पनि सरकारले 15 करोड रुपियाँ छुट्याएर कार्यविधि बनाएर अर्थ मन्त्रालयमा पेश गरेको छ। अब त्यसको पनि अलिकति टाइम लाग्न सक्छ भन्ने कुरा तपाईँको जुन शिशिर खनाल हुनुहुन्छ परराष्ट्र मन्त्री, उहाँलाई जानकारी गराउनु भएको थियो। तर त्यसको बावजुद पनि उनले परराष्ट्र मन्त्रीले त्यहाँनिर सदनमा बोलिसकेपछि पनि उठेर आफूले चाहिँ किन गराउन सक्ने भन्ने एउटा तपाईँको त्यहाँनिर प्रश्न गर्न खोज्दाखेरि सभामुख डिपी अर्यालले चाहिँ कुनै पनि सदनमा उठेको कुराको स्पष्टीकरण मन्त्रीहरूले दिइसकेपछि त्यसमा फेरि प्रश्न गर्न पाइँदैन भन्ने कार्यविधि अनुसार आशिका तामाङलाई बस्नुहोस् भनेपछि उहाँले मान्नुभएको थिएन र पछि बस्नुभयो र अन्तिममा डिपी अर्यालले चाहिँ उहाँलाई सदनको मर्यादा कायम राख्नुहोस् भनेर चेतावनी हिसाबले दिनु मात्रै भएको थियो। आशिका तामाङ फन्केर त्यहाँबाट ब्याग उठाएर त्यहाँबाट हिँडेको भिडियो हामीले सामाजिक सञ्जालमा देख्यौँ, लाइभमै हामीले देख्यौँ होइन। तर पछिल्लो घटनाक्रम हेर्दाखेरि के बुझिन्छ भने त्यो लास सायद ल्याउन अलिकति टाइम लाग्ला, तर ल्याइन्छ। जुन तरिकाले सरकारले पैसा छुट्याएको छ होइन, त्यो कार्यविधि बनाउन टाइम लाग्ला। तर आवेगमा आएर यसरी सदनमै तपाईँको सरकार पक्षकै सांसदहरूले यस्तो हरकत गर्दाखेरि पार्टीलाई कति असर पर्छ भन्ने कुरा तुरन्त रवि लामिछानेले त्यो कुरा इङ्कित गरेर आज तपाईँको जति पनि उहाँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू हुनुहुन्छ उहाँहरूलाई बिहानै बोलाएर एउटा तपाईँको त्यहाँनिर कार्यक्रम राख्नु भएको थियो होइन। त्यहाँनिर आशिका तामाङ, खगेन्द्र सुनवार लगायतका सम्पूर्ण टोटल्ली तपाईँको प्रधानमन्त्री अनि तपाईँको सायद अर्थमन्त्री, श्रम मन्त्री को को हुनुहुन्न थियो होला त्यहाँनिर होइन, प्रायः सबै तपाईँको त्यहाँ उपस्थित हुनुहुन्थ्यो। यसले गर्दा के हुन्छ भने तपाईँको सदनमा एउटा सत्तापक्ष भएपछि कस्तो तरिकाको व्यवहार प्रस्तुत गर्ने होइन, त्यसले जनतामा कस्तो असर जान्छ भन्ने कुरालाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ भनेर चाहिँ रवि लामिछानेले चाहिँ यो बैठक बोलाइएको जानकारी आएको छ। यही हो मुख्य कुरा चाहिँ होइन। जुन तपाईँको अवैध तरिकाले कम्बोडिया पुगेर उहाँ मृत्यु भइसकेपछि त्यो लास कानुनी रूपमा नेपाल ल्याउनलाई बाधा व्यवधान परेकोले गर्दाखेरि अहिले लास ल्याउन नसकिएको कुरा सदनमा परराष्ट्र मन्त्रीले जानकारी गराइसकेपछि आशिका तामाङ पड्किएर त्यहाँबाट निस्केर हिँडेकी थिइन् है त।
अहिलेको सरकार पूर्ण रूपमा असफल भइसकेको छ। अब सरकारले चाहिँ राजीनामा दिएर यहाँलाई प्रधानमन्त्री बनाइदिइहाल्नुपर्छ क्या हर्क साम्पाङलाई। उहाँले पुरै सफल बनाउनुहुन्छ। उहाँले त सब अहिलेसम्म उहाँ सांसद भएदेखि भइकन यता त उता धेरै सफल सफल काम गरिसक्नु भएको छ क्या उहाँले। उहाँले क्युआरबाट 47 लाख लाग्ने पुल 1 करोड 39 लाखमा बनाउनु भएको छ है। अनि उहाँ सुम्निमा पारुहाङको थाल्नु भएको छ, ट्र्याक्टर डोजरहरू सबै राखेर चाहिँ 500 जना मान्छेलाई मासु भात खुवाउने काम सफल रूपमा सफल गर्नु भएको छ उहाँले। बाँसको पुल ठाउँ ठाउँमा निर्माण गरिरहनु भएको छ, त्यसमा पनि क्युआरबाट पैसा चाहिँ ड्याङ ड्याङ आइरहेको छ होइन। धेरै राम्रो राम्रो काम गर्नु भएको छ उहाँले। उहाँलाई दिनुपर्छ क्या सरकार चलाउनु। अहिले ग्यासको अभाव भइरहेछ होइन, अब त्यो ग्यास चाहिँ लुकाइरहेछ डिलरहरूले होइन, अनि ग्यास त पाउँदैन भन्दै हुन्छ। तपाईँको पनि खोज्ने काम हो क्या, तपाईँको ठाउँमा तपाईँले खोज्नुहोस् न को कोले लुकाउँदैछ भनेर। तपाईँ पनि सरकार के अरे अहिले जनताकै करको पैसाले तलब भत्ता खाइरहनु भएको छ, तपाईँको पनि जिम्मेवारी होइन। मान्छेहरूले कहाँ कहाँ लुकाएको छ सरकारलाई खबर गर्नुहोस् न। पूर्ण रूपमा असफल भइसक्यो अरे। तपाईँको त सफल, तपाईँ प्रधानमन्त्री हुने बित्तिकै चाहिँ नि नेपाल कायापलट हुन्छ क्या। भोलिदेखि तपाईँ प्रधानमन्त्री हुने बित्तिकै नेपालमा यस्तो हुन्छ कि आमामामा, डाइरेक्ट भोलिदेखि तपाईँ प्रधानमन्त्री भएको भोलिपल्ट नेपाल स्विजरल्यान्ड सपना जस्तो हुन्छ कि स्विजरल्यान्ड जस्तै हुन्छ नेपाल। यो त ग्यारेन्टी हो, सबैले विश्वास गरेको छ। धरानदेखि सुरु हुन्छ त्यो चाहिँ, हिन्दू के अरे राई र लिम्बूको लडाइँबाट सुरु हुन्छ कायापलट हुनु। अब त्यहाँ सुरु भइसकेको छ, त्यस पछाडि हिन्दू मुस्लिमहरू सुरु हुन्छ। तपाईँ प्रधानमन्त्री हुने बित्तिकै यस्तो खतरा खतरा कामहरू हुन्छ नि, त्यो त भनेर साध्यै छैन। सरकारलाई, अहिलेको सरकारलाई चाहिँ 5 वर्ष कसरी टिकाउने, कसरी सहयोग गर्ने भन्नेतिर चाहिँ छैन क्या। आलोचनै मात्रै, आलोचनै मात्रै, आलोचनै मात्रै। आफू स्थानीय सरकारको प्रमुख हुँदाखेरि मै मात्रै ठुलो भन्ने मान्छे अहिले प्रधानमन्त्री त होइन, अब एउटा मन्त्री पनि पाएन होइन। अब 3टा सिट ल्याएकोले के पाउने कुरा पनि भएन त्यो त। अनि कसरी हुन्छ, आफूसँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठालो, म राँगो गोठालो, म क्युआरको मान्छेहरू गोठालो भने जस्तो। त्यसमा अब उहाँलाई यति आरिस र रिस छ नि, आम्मामा, बालेनलाई चाहिँ हटाएर चाहिँ बरु अरू कोही प्रधानमन्त्री बनोस्, बालेन चाहिँ नहोस् भन्ने छ क्या उहाँको। उहाँको मेन उद्देश्य भनेको त्यही हो, बालेन प्रधानमन्त्रीबाट हटाइदियो भने आखिरी आफ्नै लेभलको एउटा नगरपालिकाको प्रमुखलाई आफ्नै लेभल सांसद मात्रै भयो भने म जत्तिकै भयो नि त। त्यस पछाडि अब अरू जोसुकै प्रधानमन्त्री होस् तर बालेन चाहिँ नहोस् भन्ने छ क्या, बालेनलाई चाहिँ हटाउनै पर्छ भन्ने छ। त्यही भएर एभ्री डे हुन्छ नि, एभ्री डे फेसबुक मार्फत, भिडियो मार्फत, युट्युब मार्फत गाली मात्रै सरकार, यही सरकारको मात्रै होइन, अरू मन्त्रीहरू त्यस्तो साह्रो गाली खालि बालेनको क्या। त्यही भने नि मैले, सँगैको साथी हवाईजहाजमाथि म अब को कसो गोठालो गर्दै हिँडिरहनु भएको छ उहाँ चाहिँ होइन। कोही बेला समिली गर्नुहुन्छ, कोही बेला कसो गर्नुहुन्छ है, त्यही मात्रै हो, आरएस अरू केही पनि होइन।
हाम्रा प्रतिपक्षका सांसदहरूलाई के हुँदो रहेछ भने अब विरोध गर्ने सत्तापक्षको केही पनि नपाएपछि उहाँहरू बाहिर गएर कता के बोल्नुहुन्छ अनि त्यो विषय ट्याप्प टिपेर भोलिबाट संसदमा चाहिँ अनि उठाउन थाल्छन् के। जस्तै बालेन्द्र शाहले रोस्टमबाट भारतको सीमाको विषयमा बोलेको कुराहरूलाई यिनीहरूलाई मसला अहिलेसम्म पुगिरहेछ। अब अस्ति गोर्खामा सुदन गुरुङले भोट फिर्ता लैजाऊ भन्ने कुरा कुन अर्थमा भन्नुभयो भन्ने कुरा थाहा छैन। कहाँ हुनुहुन्छ गृहमन्त्री, कि भोट फिर्ता गर्दै हुनुहुन्छ भनेर उचालिरहेछन्। आफ्नै पङ्गु भएको थाहा छैन है। जसले 5 वर्षलाई दिएको म्यान्डेटमा 4 महिनामा फलानु खै, ढिस्कानो खै, यो खै, त्यो खै, यो किन, यो किन, यो किन भएन भनेर प्रश्न गर्नेहरूलाई तिमीहरू 4 महिनामा खोज्छौ भने मसँग विकल्प के रह्यो त नि? भोट फिर्ता दिउँ त, मैले गरौँ के भन्ने कुरा गरिँदैन कि तपाईँहरू जस्तै झुटो आश्वासन दिएर ल ल ल ल ल ल हुन्छ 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 भन्ने, अनि एकजना त्यहाँको विशेष मान्छेलाई खुसी बनाइदिएपछि त्यहाँको स्थानीय स्तरमा त्यही खुसी भएको मान्छेले समेट्छ भन्ने तपाईँको जस्तो परिपाटी छैन। जे छ स्ट्रेट फरवार्ड छ, जे छ प्याच भन्छ। अनि काम पनि गर्ने यही हो, किनभने काम गर्ने मान्छेलाई भन्न डर लाग्दैन क्या। तपाईँहरू जस्तो लोलो पोतो पारेर जनतामा भ्रम छर्नलाई एटलिस्ट रासोपाले अहिलेसम्म जानेको छैन। अब बिस्तारै राजनीति गर्दै जाँदा छल कपट ढाँट भ्रष्ट जाने छुट्टै कुरा हो, अहिलेसम्म चाहिँ त्यो जानेको छैन। अब कहाँ खगेन्द्रले के बोल्छन्, आशिकाले के बोल्छन्, फलानुले के बोल्छन्, ढिस्कानोले के बोल्छन् र भोलि अब संसदमा उठाउन पर्ने देशका विद्यमान समस्याको कुरा त छैन, सबै सरकारले राम्रोसँग गर्दै गएको छ। भन्ने के त नि, भन्ने त्यही नै होइन, कहिले पोसाकलाई लिएर, कहिले केलाई लिएर, कहिले केलाई लिएर। जबकि आफ्नो पालामा हामी कस्ता थियौँ, हामीले के के गरेर आयौँ र जनताले अहिलेको सरकारलाई चुने भन्ने कुराको हेक्का छैन है। एउटाले हिजो खै कहाँ छन् सुदनहरू, किन सुदन जहाँ हुनुपर्ने हो त्यहीँ छन्, जहाँ जानुपर्ने हो त्यहीँ छन्। धेरै धेरै खुसी हुन पर्ने अवस्थै छैन क्या। जसले सुदनलाई जिताए तिनीहरूले भोट फिर्ता कहिले जीवनमा माग्दा पनि माग्दैनन् र सुदनले 5 वर्षसम्म गर्न सकिनँ भने म आफै राजनीति छोड्छु, उनले सुरुवाती अवस्थामै भनेका छन्। कसैले सम्झाउन बुझाउन कहाँ छस् के छस् भन्नै पर्दैन। हामीलाई त लाज लाग्छ तपाईँहरूको माग देखेर, हामीलाई त लाज लाग्छ तपाईँहरूले गरेको विरोध देखेर। के तपाईँहरू हिजो त्यही मन्त्री त्यही नेताहरूलाई सपोर्ट गरेर आएको मान्छे होइन, जसले यतिका वर्षसम्म केही नगर्दा पनि तपाईँहरूको मुखमा चुपचाप माड लागेर बसेको थियो? त्यसैले धेरै अरूको विरोध गर्नतिर नथाल्नुहोस्। हामीलाई जनताले कुन रूपमा हेर्छन् त्यसलाई अध्ययन गर्न थाल्नु भएर त्यसलाई सच्याउन थाल्नुभयो भने एउटा भोट बढी आउला। त्यही ठाउँमा सुदनलाई तपाईँ सुदनसँग लड्नुहोस्, जसले सुदनको विरोध गरेछ तपाईँलाई 20,000 मतले सुदनले जित्नेवाला छ क्या। फेरि यो पनि ग्यारेन्टेड हो। के कारणले सुदनलाई तपाईँहरू चाहिँ यसो भन्यो भोट फिर्ता माग्यो? हो, स्ट्रेट कुरा हो। 4 महिनामै सबै कुरा मैले त कहाँबाट पुऱ्याउँछु त, मसँग जादुको छडी छैन, म काम गर्दैछु, बुझ्दैछु, हेर्दैछु। हो, मैले बाचा गरे अनुरूप 5 वर्षमा भएन भने अनि मलाई भन्नुहोस् कि म आफै राजनीति छोड्छु भन्ने कुरामा अझै अहिले भन्ने मान्छेलाई के भन्ने त? हाम्रो भोट फिर्ताले भन्ने पनि फेरि एउटा पनि सुदनलाई भोट दिएका मान्छे होइनन्, ती बाहिरी उचाल्नेहरू के केही पनि त छैन विरोध गर्ने कुरा भन्ने के त नि, लागेर हो।
एकैछिन सुदन गुरुङको यो भिडियो हेरौँ, यसपछि सिक्न सकिने हामीले दुईवटा सन्देश चाहिँ म भन्न गइरहेको छु है साथीहरू।
भोट फिर्ता कसरी लिन मिल्ने रहेछ?
जोक गरेको कुरालाई त्यत्रो ठुलो बनाएर काण्ड बनाउने हो? हामी त्यहाँ भित्र गएर सल्लाह गरेको कुरा जोक होइन त?
क्या मजाको कुरा के, हेर्नुहोस् न,
तपाईँको प्रतिवेदन कहिले सार्वजनिक गर्ने?
भित्र गएर बसेको जोक हो।
यो भोट फिर्ता चाहिँ कसरी लिने रहेछ गृहमन्त्रीज्यू? भोट फिर्ता कसरी लिन मिल्ने रहेछ? बुझाइदिनुहोस् न जनतालाई।
क्या आनन्दको कुरालाई हेर्नुहोस् साथीहरू।
जोक गरेको कुरालाई त्यत्रो।
सुन्नुभयो साथीहरू? अब एउटा कुरा के भने दुईटा कुरा। एउटा कुरा यिनीहरूले कति बेला जोक्स गर्छन् भन्ने कुरो मेसो नपाइने साथीहरू। हेर्नुहोस्, आशिका तामाङले झोला बोकेर रन्थनिँदै बाहिर गएको कुरा पिसा फेर्न जान नपाउने झोला बोकेर भनिन्, जोक्स। संविधान लिएर नाच्दै थिइन्, तपाईँ किन नाचेको भन्दाखेरि ए एआईले बनाएको जोक्स। भोट फिर्ता लिएर आउनुहोस्। जनताले आफ्नो माग जुन बाचा देखाएर जनतासँग उनले भोट लिएका थिए त्यो बाचा खै भनेर भन्न जाँदाखेरि जनतालाई भोट फिर्ता लिएर आउनुहोस्। अब त्यो कोठाभित्र भएको वार्ता जोक्स, उनले बाहिर निस्केर जोक्स भनिदिन्छन् साथीहरू। सिरियस कोही पनि छैन, सब जोक्स, सब जोक्सै जोक्समा देश चलिरहेछ। प्रधानमन्त्री पनि जोक्स, गृहमन्त्री पनि जोक्स, अन्य मन्त्री पनि जोक्स, सांसद पनि जोक्स। त्यसो भएर अहिले यो यस वर्षदेखि 5 वर्षको, अब आउने 5 वर्षको गाई जात्रा नगरौँ। संसदबाट पर्याप्त गाई जात्रा हामीले देख्न पाउँछौँ साथीहरू।
प्रधानमन्त्री चाहेको जस्तो, जनताले भनेको जस्तो अब आह्वान भयो। यो एकदम जरुरी थियो र भयो। अझै बोलेर लगाएर देखाएर नेताहरूले यो गर्नुपर्छ। देशको टाउकेहरूले, देशको सांसदहरूले, कर्मचारीहरूले सबैले चाहिँ देशको उत्पादन लगाएर प्रयोग गरेर आफ्नै देशको खाउँ, आफ्नै देशको लाउँ, थोरै भए पनि अलिकति महँगो भए पनि प्रयोग गरौँ भन्ने खालको जब चेतना आउँछ, देश विकास हुनु, परिवर्तन हुनु टाइम लाग्दैन। अब एकैचोटि देश कायापलट हुँदैन, कुनै पनि जादुको छडीले गर्नु सक्दैन। बिस्तारै वान एट अ टाइम भएको कारखानाहरू खोल्ने, देशभित्रै सामानहरू उत्पादन गर्ने अनि देशमै प्रयोग गर्ने, यो भयो भने देश बन्नु टाइम लाग्दैन। जय होस्।
पत्रकारले गृहमन्त्री सुदन गुरुङलाई प्रश्न गर्छन्, तपाईँको भोट कसरी फिर्ता लिने, कुन माध्यमबाट फिर्ता लिने, किन भन्नुभयो त्यस्तो भनेर प्रश्न गर्छन्। अनि सुदन गुरुङको जवाफ हुन्छ, मैले जिस्किन नपाउनु, मतदातासँग मैले चाहिँ ठट्टा गर्न नपाउनु भनेर उनले भन्छ। गृहमन्त्री सुदन गुरुङज्यू जिस्किने पनि सीमित ठाउँ हुन्छन्, जहाँ पायो त्यो जिस्किन सकिँदैन, संवेदनशील ठाउँ पनि हुन्छन्। सुदन गुरुङ चाहिँ अलि चाहिने भन्दा बेसी ओपन छन्। उनी सदनमै कसैले गरेको कुरा सम्झेर एकदम मुसु मुसु हाँसिरहेका हुन्छन्। उहाँले यस्तो भन्नुभयो, कहाँ पानी बाँड्ने मान्छे हो नि त म भनेर के के हाँसिरहेका थिए। अब यो कुरा इन्टेन्सनमा कहीँ कतै पनि गलत हुँदैन, इन्टेन्सन सही नै हुन्छ, इन्टेन्सन नराम्रो हुँदैन, कुनै स्वार्थ बोकेको पनि हुँदैन। तर बोल्दाखेरि त कुन ठाउँमा कस्तो कुरा बोल्ने, जिस्किने ठाउँ कहाँ हो, कस्तो परिस्थितिमा चाहिँ संयम बन्ने, कस्तो परिस्थितिमा चाहिँ गम्भीर बन्ने, त्यो त देखाउनु पर्यो नि त। किनकि अब विपक्षीलाई मसला चाहिएको हुन्छ, केही मसला ल्याऊँ र मैले विरोध गरौँ भन्ने भइरहेको हुन्छ। त्यस्तो परिस्थितिमा अब भोट फिर्ता लैजाऊ भनेर भनेपछि कस्तो मेसेज जान्छ? सदनमै त्यो कुरा उठ्यो, सदनमै आलोचना भयो। त्यो भएको कारणले गर्दाखेरि बोल्ने कुरामा विशेष गरी ध्यान दिनु पर्यो। त्यो एउटा गृहमन्त्री जस्तो मान्छे अथवा सार्वजनिक पद धारण गरेको मान्छेले हामीले बोले जस्तो हुँदैन क्या। अहिले त हामीले बोलेको पनि ट्रोल बनाइदिन्छ अथवा हाम्रै कुरा पनि उठाएर गालीको बोइरो आउँछ भनेपछि सार्वजनिक पद धारण गरेको मान्छे हो, देशको गृहमन्त्री हो, अनि त्यस्तो पात्रले म जिस्केको हो, ठट्टा गरेको यो सुहाउँदैन। जिस्केकै भए पनि जिस्किने ठाउँ हुन्छन्, जिस्किनु पर्ने ठाउँमा जिस्किने हो, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील हुनुपर्ने हो। क्यामेराले खिचेको छ, मान्छेले हेरिरहेका छन्, सोसल मिडियामा आउँछ, अनि त्यसले कस्तो नकारात्मक असर पार्छ। त्यो भएर जहाँ पाए त्यही जिस्किन मिल्दैन क्या।